नमस्कार, डेमोजोङ खबरको साप्ताहिक समाचार कार्यक्रमको यो नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। म पल राई। यस कार्यक्रममा हामी हप्ताभरि राज्य, देश अनि विदेशमा घटेका मुख्य खबरहरूलाई समेटेर साप्ताहिक रूपमा हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत गर्ने गर्छौं। कार्यक्रममा सम्प्रेषण भएका खबरहरूबारे तपाईलाई के कस्तो लाग्छ हामीलाई लेख्न नभुल्नुहोला। त प्रस्तुत छ यस हप्ताका मुख्य खबरहरू। सिक्किम राज्यका सरकारी कलेजेसहरूमा नोभेम्बर 21 तारिकको दिन त्यहाँका स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिल या छात्र प्रतिनिधि परिषदहरूका कार्यकारी सदस्यहरूको चुनाव भएको छ। प्रत्येक वर्ष गरिने सो चुनाव प्राय सबै कलेजेसहरूमा शान्तिपूर्ण ढंगमा समापन भएको जानकारी छ। गान्तोक तादोङ स्थित नरबहादुर भण्डारी गभर्नमेन्ट कलेजमा केही छात्रहरूमाझ मतलाई लिएर केही असन्तुष्टि रिपोर्ट गरिए पनि पछि मिकमार लेप्चा एसआरसी अध्यक्षको रूपमा निर्वाचित भएको बताइएको छ भने नाम्ची सरकारी कलेजमा कुङ्गा थिनले तामाङ, रिनोक सरकारी कलेजमा प्रयास लेप्चा, सरकारी भोकेशनल कलेज देन्ताममा छिरिङटासी भुटिया, सरकारी साइन्स कलेज च्याकुङमा प्रभाकर प्रधान, सञ्चमान लिम्बू सरकारी कलेज गेजिङमा मिसाहाङ लिम्बू, सरकारी कलेज बुर्तुकमा फुर्बठेन्डुप लेप्चा, सरकारी ल कलेजमा वङचुक दोर्जे लाचुङपा, सरकारी संस्कृत कलेज सामदोङमा उज्जवल शर्मा र सरकारी कलेज माङसिलामा सोनाम पिन्चो लेप्चा 2025-26 को लागि एसआरसी प्रेसिडेन्ट्सहरूको रूपमा निर्वाचित भएको जानकारी छ। सिक्किम राज्यको सूचना तथा जनसम्पर्क विभागले प्रत्येक वर्ष राष्ट्रिय प्रेस दिवसको अवसरमा प्रदान गर्ने पत्रकारिता सम्बन्धी पुरस्कारहरूको घोषणा गरेको छ। घोषणा भए अनुसार 2025 को प्रतिष्ठित Kashiraj Pradhan life time journalism award पत्रकार खगेन्द्रमणि प्रधानलाई दिइने भएको छ भने पत्रकार अम्बर गुरुङलाई 2025 को YN Bhandari best journalism award प्रदान गरिने घोषणा भएको छ। यसरी नै पत्रकार ललित दाहाललाई Chief Minister's Award for Reporting on Climate Change प्रदान गरिने भएको छ भने पत्रकार भवानी थामीलाई Chief Minister's Award for Reporting on Women's Issues र पत्रकार हेम सुब्बालाई Chief Minister's Award for Reporting on Human Rights प्रदान गरिने घोषणा भएको छ। सोही अवसरमा प्रेस क्लब अफ सिक्किमले पनि प्रत्येक वर्ष प्रदान गर्ने ग्रामीण पत्रकारिता पुरस्कार 2025 को लागि युवा पत्रकार सुरज लिम्बूलाई प्रदान गर्ने घोषणा गरेको छ। सबै पुरस्कार विजेताहरूलाई नोभेम्बर 25 तारिकको दिन गान्तोकको मनन केन्द्रमा आयोजना गरिने एक विशेष कार्यक्रमबीच पुरस्कृत गरिने भएको छ। खेतीमा प्राकृतिक आपदाको कारण फसल नष्ट भएको स्थितिमा राहत प्रदान गर्न केन्द्र सरकारले अघि ल्याएको प्रधानमन्त्री फसल बीमा योजना अन्तर्गत अब जंगली जानवरले फसल नष्ट गरेको स्थिति र जलभराव वा बाढको स्थितिमा फसल नष्ट भए पनि कभर हुने केन्द्र सरकारले घोषणा गरेको छ। नोभेम्बर 20 तारिकको दिन सो घोषणा केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले गरेका हुन् भने यसले कृषकहरूलाई ठूलो लाभ पुर्याउने अनुमान गरिएको छ। योभन्दा अघि प्रधानमन्त्री फसल बीमा योजना अन्तर्गत यी दुई स्थितिमा राहत पाउने प्रावधान बनाइएको थिएन भने यसको माग धेरै समयदेखि हुँदै आएको हो। हालै सम्पन्न बिहार विधानसभा चुनावमा अप्रत्याशित जीत हासिल गरेका एनडीए गठबन्धनबाट जनता दल युनाइटेडका अध्यक्ष एवं मुख्यमन्त्री नीतिश कुमारले नोभेम्बर 20 तारिकको दिन रेकर्ड दशौंपल्ट बिहारको मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा बिहारका राज्यपाल आरिफ मोहम्मद खानले 74 वर्षीय मुख्यमन्त्री नीतिश कुमारलाई पद तथा गोपनीयताको शपथ दिलाएका छन्। एनडीए घटक दल शासित प्रदेशहरूका मुख्यमन्त्रीहरूको उपस्थितिमा पटना गान्धी मैदानमा आयोजित भव्य शपथ ग्रहण समारोहमा मुख्यमन्त्री नीतिश कुमार सहित 26 अन्य क्याबिनेट मन्त्रीहरूले पनि शपथ लिएका छन्। हालै सम्पन्न विधानसभा चुनावमा एनडीएले 243 सदस्यीय विधानसभामा 202 सिट हासिल गरेको थियो भने विपक्षी महागठबन्धनले केवल 35 सिट मात्र जितेको थियो। नोभेम्बर 21 तारिकको दिन भारतीय वायुसेनाको तेजस विमान दुबई एयर शोमा दुर्घटनाग्रस्त हुँदा पाइलटको मृत्यु भएको जानकारी छ। राष्ट्रिय समाचार माध्यमहरूले लेखे अनुसार दुबई एयर शोमा एरियल म्यान्युभर प्रदर्शनीको क्रममा सो दुर्घटना भएको हो भने विमानको 24 वर्षको इतिहासमा यो दोस्रो विमान दुर्घटना हो। बेंगलुरु स्थित हिन्दुस्तान एरोनोटिक्स लिमिटेडले बनाएको सो पहिलो स्वदेशी विमान 25 वर्ष यता भारतीय वायुसेनाको सर्भिसमा रही आएको हो। आजलाई यति नै। आउँदो हप्ता शनिबार 8 बजे साप्ताहिक समाचार कार्यक्रमको अर्को अङ्क लिएर आउने नै छौँ। तबसम्म म पल राईलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।